Hello and good morning, beautiful people. This is Vikas. Welcome back to a brand new episode of Vikas Adventure साथीहरू। र अहिले भने मलाई देखिरहनु भएको छ, एकदमै महँगो रेस्टुरेन्टभित्र छु म। साउदी अरेबियाको एक महँगो रेस्टुरेन्ट भन्न सकिन्छ यसलाई। र यो रेस्टुरेन्टभित्र एकजनाले खाना खाएको कति पैसा पर्छ र यहाँको इन्टेरियरहरू कस्तो छ साथीहरू, म तपाईँहरूलाई देखाउन गइरहेको छु वान बाई वान। देख्न सक्नुहुन्छ साथीहरू, यहाँको माहौल एकदमै निट एन्ड क्लिन र एट्र्याक्टिभ देखिरहेको छु, मैले महसुस गरिरहेको छु। म यो ठाउँमा काम गर्छु साथीहरू। यो ठाउँमा म काम गरेको विगत 2 वर्षदेखि हो र one of the famous restaurant भन्न सकिन्छ यसलाई साउदी अरेबियामा। र यो चाहिँ फ्रेन्च रेस्टुरेन्ट हो। साथीहरू, देख्दै हुनुहुन्छ यहाँको इन्टेरियरहरू एकदमै आकर्षक छ। यहाँको अझ पेन्टिङहरू एकदमै ब्युटिफुल छ। मलाई लाग्छ यहाँको एउटा पेन्टिङकै लाखौँमा पर्न जान्छ, I think, I guess, किनभने यहाँको ठाउँहरू एकदम महँगो छ र यिनीहरू युनिक लिमिटेड एडिसन टाइपको पेन्टिङहरू हो भनेर चाहिँ भन्छ यहाँको साथीहरूले। र साथीहरू, देखिरहनु भएको छ मेरो वरिपरिको ब्याकग्राउन्डलाई, वरिपरिको इन्टेरियरहरूलाई। यहाँनिर एउटा ठुलो ऐना छ र ऐनामा आफूले आफूलाई हेर्न पनि सक्यो साथीहरू।
अच्छा, हमको सिखा रिया है।
र साथीहरू, यहाँको एउटा ब्युटिफुल कुरा चाहिँ के हुन जान्छ भने साथीहरू, खाना चाहिँ हाम्रो नेपाली ट्रेडिसनल हुन्छ नि सिस्टम, मतलब पाहुना जाँदाखेरि थपी थपी खुवाउँछ नि, हो त्यसरी खाना खुवाइन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, क्यान्डल, यो स्टेसन हो एउटा क्यान्डल। यो क्यान्डललाई हामीले यो भुइँमा राखेर, यहाँनिर राखेर जलाउँछौँ यहाँ 6वटा क्यान्डललाई। अनि त्यसमाथिबाट खाना यहाँ राखेर हामी कस्टमरलाई सर्भ गर्छौँ टेबल टेबलमा। साथीहरू, देख्दै हुनुहुन्छ एउटा निकै नै ब्युटिफुल प्लान्ट हो, यसको नाम अन्तोरियम भन्दो रहेछ। र देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर एकदमै डिलिसियस डिजर्ट्सहरूलाई डिस्प्लेमा राखिएको छ र डिस्प्लेमा राखिएको डिजर्ट्सहरू चाहिँ डमी मात्रै हो साथीहरू, देखाउनुको लागि मात्रै राखिएको, तर सेम मतलब बनाएर सर्भ गर्दाखेरि सेम ए टु जेड बनिन्छ र यही स्टाइलमा सर्भ गरिन्छ गेस्टहरूलाई साथीहरू। देख्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ हो बार, यहाँबाट ड्रिङ्क्सहरू सर्भ हुन्छ। कफी मेकर मेसिन, एस्प्रेसो, क्यापुचिनोहरू एकदमै रेडी, मतलब एकदम सजिलै तरिकाले बनाउन मद्दत गर्छ यो मेसिनले साथीहरू। र देख्दै हुनुहुन्छ साथीहरू, म तपाईँलाई देखाइ नै रहेको छु। र देख्न सक्नुहुन्छ साथीहरू, आरई यो रेस्टुरेन्टको नाम चाहिँ हो साथीहरू ले रिले देल अन्ट्रकोट। साथीहरू, म किचनमा छु अहिले भने यो येलो नेपकिन भयो र यो चाहिँ हो किचन डिपार्ट। र यहाँबाट म तपाईँलाई बताइदिउँ, यो रेस्टुरेन्टले सेल गर्छ साथीहरू steak, fries and salad. One of the expensive रेस्टुरेन्टको किचनको टुर हल्का फुल्का दिने कोसिस गरेँ मैले। किचनमा खासै त्यस्तो देखाउनै पर्ने विशेष कुराहरू केही पनि छैन यहाँनिर छ। तर यो चाहिँ हो साथीहरू पेस्ट्री सेक्सन। यहाँनिर चाहिँ रहेछ पेस्ट्रीको मेसिनहरू, पेस्ट्री बनाउने मेसिनहरू। यहाँनिर पेस्ट्री सेफ हुनुहुन्छ, पेस्ट्री सेफ चाहिँ रमेश दाई हो, तपाईँले पहिला मेरो भ्लगहरूमा देख्नु भएको छ, उहाँ अहिले बाहिर जानुभएको छ होला। र तपाईँहरूलाई एउटा कुरा बताइदिउँ, यहाँको रेस्टुरेन्टहरू चाहिँ एकदमै एकदमै निट एन्ड क्लिन हुन्छ, निट एन्ड क्लिन छ रेस्टुरेन्टहरू, यहाँनिर फोहोर हुँदैन। यहाँको रेस्टुरेन्टहरूमा एकदमै सरसफाइहरूलाई चाहिँ मुख्य गरेर ध्यान दिएको हुन्छ। र अब भने म साथीहरू तपाईँहरूलाई मेरो म्यानेजर र यो रेस्टुरेन्टको म्यानेजरलाई भेटाउनेछु साथीहरू, भेटाएर बातचित गर्नेछु र उहाँको मुखबाट सुनौँ एकजनाले खाएको यो रेस्टुरेन्टमा कति दाम पर्छ, कति पैसा पर्छ। ल, Hello mister Ali, good morning.
काम नगरेर भिडियो बनाउँदै दिउँसो दिउँसो केटा, तँलाई भिडियो बनाउनुको पैसा दिन्छ?
र मेरो म्यानेजरले चाहिँ उहाँलाई चाहिँ भिडियोमा नआउने भन्नुभयो, उहाँ अलिकति साई टाइपको हुनुहुन्छ र उहाँले चाहिँ बताउनु भएन यहाँनिर खानालाई के कति पर्छ भन्ने कुराहरू, र म तपाईँलाई बताइदिउँ साथीहरू। र साथीहरू, म भित्रबाट बाहिर सर्लक्कै निक्लिसकेँ र बाहिर हुँदै हुँदै म तपाईँहरूलाई यहाँनिर बाहिर निक्लिन्छ, तर घाम लागिरहेछ, आँखा त्यसै चिम्सो, लिम्बूको छोरोको आँखा त्यसै चिम्सो, घामले झन् चिम्साइदिइरहेछ। चस्मा पनि ल्याउनु बिर्सेछु आज मैले, र पनि म निक्लेँ। बाहिरको दृश्य पनि म तपाईँहरूलाई देखाउन, देख्दै हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा। र यहाँनिरको खानालाई साथीहरू, एकजना व्यक्तिले खाना खाए बराबर यहाँको 250 रियल आउँछ। 250 रियल भनेको नेपालको चान्चुन 8,500, 9,000 पक्रिनुहोस्, 9,000 पर्न जान्छ एकजना व्यक्तिले खाएको। र फ्यान्सी रेस्टुरेन्ट हो र मतलब सर्भिसहरू त्यही लेभलको हुन्छ, अलिकति हाई लेभल अफ सर्भिस त अभियसली हुन्छ नै हुन्छ फ्यान्सी रेस्टुरेन्टमा। र मलाई देख्दै हुनुहुन्छ साथीहरू, मेरो आँखाहरू चाहिँ पुरै चिम्सिरहेको छ। र thank you very much साथीहरू, आजको भिडियोमा म तपाईँलाई यति नै देखाउन सकेँ। आज भने चाहिँ म बिदा लिन्छु। सबैले सबैलाई माया गर्नुहोला। Peace and love, bye bye.